मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको 15औं पञ्चवर्षीय योजनाबाट नेपालले लिन सक्ने फाइदाका बारेमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
परराष्ट्र मन्त्री शिशिर खनाल र नेपालका लागि चीनका राजदूत झाङ माओमिङ बीच मंगलबार शिष्टाचार भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा भएको उक्त भेटमा राजदूत माओमिङले चिनिया विदेश मन्त्री वाङ यीको तर्फबाट मन्त्री खनाललाई कार्यभार सम्हालेकोमा बधाई तथा शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। भेटका क्रममा नेपाल र चीनबीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने र आपसी हितका क्षेत्रमा सहकार्य बढाउने विषयमा विस्तृत छलफल भएको छ। राजदूत माओमिङले नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग रहिरहने प्रतिबद्धता दोहोऱ्याउनुभयो। ताइवानको प्रमुख विपक्षी दल कुओमिन्ताङ नेत्री चेङ ली बुन चीन भ्रमणमा हुनुहुन्छ। सन् 2016 पछि पहिलो पटक पार्टीको वर्तमान नेतृत्वले चीन भ्रमण गरेको हो। गत वर्ष केएमटी अध्यक्ष बन्नुभएकी चेङले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणालाई खुसीसाथ स्वीकार गरेको बताउँदै आफू शान्तिको पुल बन्न चाहेको बताउनुभयो। 6 दिने भ्रमणमा रहनुभएकी उहाँ चेङ साङ्घाई, नानजिङ र बेइजिङ भ्रमण कार्यक्रम तय भएको छ। यस क्रममा उहाँले सीसँग पनि भेटवार्ता गर्नुहुनेछ। विश्लेषकहरूका अनुसार केएमटी परम्परागत रूपमा चीनसँग नजिक भए पनि चेङको सक्रिय भ्रमण प्रयास अघिल्ला नेताहरूभन्दा फरक र बढी आक्रामक देखिएको छ। बेजिङले एक चीन नीतिलाई नमानेको भन्दै 2016मा साई इङ वेन नेतृत्वको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी सत्तामा आएपछि ताइवानसँगका केही औपचारिक सम्वादहरू बन्द गरेको थियो। चीनको यातायात र पारवाहक विभागबाट प्राप्त जानकारी अनुसार चालु वर्षको छिङमिङ पर्वको 3 दिने बिदामा देशभर आवतजावत गरिएको कुल जनसंख्या 84 करोड 50 लाखभन्दा बढी हुने अनुमान गरिएको छ भने हरेक दिन 28 करोड 20 लाख जनसंख्या पुगेको अनुमान गरिएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 6% वृद्धि भएको देखिन्छ। छैटौं चीन अन्तर्राष्ट्रिय उपभोक्ता वस्तु प्रदर्शनी अप्रेल 13 तारिकदेखि 18 अप्रेलसम्म चीनको हाइनान प्रान्तमा आयोजना हुँदैछ। प्रदर्शनीमा आउने सबै यात्रुहरूको सुरक्षा सुनिश्चित गर्न हाल नानफाङ एयरले उपभोक्ता मेला सम्बन्धी रंगीन विमानको गहिरो जाँच गरिरहेको छ। चिनिया वेकचाउ प्रान्तीय विजय सहरमा अवस्थित 100 लालीगुराँस दृश्य क्षेत्रलाई पृथ्वीको रंगीन पट्टी भनिन्छ। हाल त्यहाँ लालीगुराँसहरू ढकमक्क फुलेका छन्। फूल हेर्ने यात्राले स्थानीय होटल, होमस्टे, विशेषतायुक्त खानपान, फूल खेती, सांस्कृतिक सृजनात्मक उद्योग आदिको विकासलाई प्रोत्साहित गरेको छ, जसबाट फूल अर्थतन्त्र निरन्तर समृद्ध हुँदैछ। सन् 2025 यस क्षेत्रले कुल 80 लाखभन्दा बढी पर्यटकलाई स्वागत गर्नुका साथै फूलखेती उद्योगको मूल्य 1 करोड युयानभन्दा बढी पुगेको छ, जसले खानपान, होमस्टे लगायत करिब 900 व्यवसाय इकाई र 25,000 व्यक्तिलाई रोजगारी दिएको छ। चीनले संसारको पहिलो तैरने कृत्रिम टापु निर्माण गर्दैछ, जुन सबै मौसममा प्रयोग हुने गहिरो समुद्रमा वैज्ञानिक अनुसन्धानको लागि डिजाइन गरिएको हो। यो 30 तले अग्लो विशाल जहाज हो, जुन संघाई जियाओ टोक विश्वविद्यालयले विकास गरेको हो। जहाज जस्तै चल्न सक्ने यो प्लेटफर्मले 250 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने अग्ला छालहरू र स्तर 17 श्रेणी 5 आदि बेरीहरू सहन सक्छ। मध्यम आकारको विमान वाहकसँग तुलना गर्न सकिने विस्थापनको साथ यो अत्याधुनिक वैज्ञानिक उपकरणहरूले सुसज्जित हुनेछ। यसको विशाल चन्द्रमाको पोखरी यति विशाल छ कि निलो व्हील यसबाट पार हुन सक्छ। यसले अनुसन्धानकर्ताहरूलाई 300 टनसम्मको तौल भएका उपकरणहरू 6000 मिटरको गहिराईमा तैनात गर्न अनुमति दिएको छ। प्रकाशले पनि प्रवेश गर्न नसक्ने क्षेत्रहरूमा पुग्नेछ। 2030 सम्ममा तैनाथीको लागि तयार पारिएको यो तैरिरहने टापु समुद्रमा हाम्रो अन्तरिक्ष स्टेशन बन्न सक्छ। विश्व डेटा संगठन मार्च 30 तारिक बेजिङमा स्थापना गरिएपछि विश्वको ध्यान तानेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा बढी मुलुक ओगटेको छ। चीनको प्रस्तावको प्रवर्धनमा विश्व डेटा संगठनको स्थापना गरिएको र मुख्यालयलाई बेजिङमा राखेको छ। यसले विश्व डेटा ठूलो मुलुकको रूपमा चीनको दायित्व र जिम्मेवार देखाएको छ। अन्तर्राष्ट्रिय डेटा समूहको गणना अनुसार सन् 2025मा चीनको डेटाको कुल मात्राले विश्वको 27.8% ओगटेको थियो र जुन विश्वको पहिलो स्थानमा रहेको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
बहुपार्टी सहयोग र राजनैतिक परामर्शदात्री व्यवस्था। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको बहुपार्टी सहयोग र राजनैतिक परामर्श सम्बन्धी व्यवस्था चीनको एउटा आधारभूत राजनैतिक व्यवस्था हो। चीन एउटा बहुपार्टीयुक्त राजनैतिक व्यवस्था भएको मुलुक हो। चीनमा सत्तारूढ दल अर्थात् चिनिया कम्युनिस्ट पार्टी बाहेक 8वटा प्रजातान्त्रिक पार्टी छन्। यी प्रजातान्त्रिक पार्टीहरू नयाँ चीन स्थापना हुनु अघिदेखि अस्तित्वमा रहेका छन्। तिनीहरू राजनीतिक क्षेत्रमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको समर्थन गर्छन्। यो उनीहरूले कम्युनिस्ट पार्टीसँग लामो समयसम्म सहयोग गर्ने र संयुक्त रूपमा मिलेर काम गर्ने दिशामा गरेको ऐतिहासिक छनौट हो। चिनिया कम्युनिस्ट पार्टी र विभिन्न प्रजातान्त्रिक पार्टीहरूले आफ्ना गतिविधिको मूलभूत आधार संविधानलाई बनाउनुपर्छ। प्रत्येक प्रजातान्त्रिक पार्टी एक अलग संगठन हो। यिनीहरू संविधानको परिधिमा राजनैतिक स्वतन्त्रता, अलग संगठन र समान कानूनी स्थानको उपभोग गर्छन्। चिनिया कम्युनिस्ट पार्टी र विभिन्न प्रजातान्त्रिक पार्टीहरूबीच सहयोगको आधारभूत कार्यनीति सँगसँगै मिलेर एकले अर्काको अनुगमन गर्नु, एकले अर्कालाई सहयोग गर्नु र राम्रो र नराम्रो दुवै कुरामा सामूहिक जिम्मेवारी वहन गर्नु हो। चीनका विभिन्न प्रजातान्त्रिक पार्टीहरू सत्ताहीन पार्टी वा विरोधी पार्टी नभई देशका महत्वपूर्ण मामिलामा सहभागी हुने पार्टी हुन्। यिनीहरूले देशका महत्वपूर्ण मामिलामा सहभागिता जनाउने आधारभूत विषयहरूमा मुलुकको महत्वपूर्ण नीति र कार्यनीति तथा देशका नेतागणहरूका लागि उम्मेद्वार चयन गर्ने सम्बन्धी विचार विमर्श, राष्ट्रिय मामिलाको सञ्चालन कार्य र राष्ट्रिय कार्यनीति, नीति र नियम कानूनहरूको कार्यान्वयनमा भाग लिने आदि कार्य समावेश छन्। चीनले महत्वपूर्ण निर्णय गर्ने र सर्वसाधारणको सुख दुःखसँग घनिष्ठ सम्बन्ध रहेको महत्वपूर्ण विषयबारेको छनौट गर्ने बेलामा चिनिया कम्युनिस्ट पार्टीले सर्वसाधारण प्रजातान्त्रिक पार्टीहरू र कुनै पनि पार्टीमा आबद्ध नभएका प्रजातान्त्रिक व्यक्तिहरूसित विचार विमर्श गरी व्यापक रूपमा राय सुझावको सुनवाई गरेपछि मात्र निर्णय गर्ने गर्दछ। राष्ट्रिय जनकांग्रेस र त्यसको स्थायी समिति तथा स्थायी विशेष समितिमा प्रजातान्त्रिक पार्टी र स्वतन्त्र व्यक्तिहरूको संख्या तुलनात्मक रूपमा बढिरहेको छ।
यसले गर्दा उनीहरू देशका महत्वपूर्ण मामिलाको सञ्चालन राम्ररी गर्ने, यी मामिलाबारे छलफल गर्ने र आफ्नो अनुगमन भूमिका निर्वाह गर्ने चिनिया राजनैतिक परामर्शदात्री सम्मेलनमा प्रजातान्त्रिक पार्टी र गैर पार्टीको भूमिका खेल्ने र विभिन्न तहका सरकार तथा कानूनी विभागमा नेता हुनका लागि प्रजातान्त्रिक पार्टी र गैर पार्टीका व्यक्तिहरूलाई सिफारिस गर्नेछन्। बहुपार्टी सहयोग र राजनैतिक परामर्शका मुख्य तरिकाहरू यस प्रकार छन्। 1. बहुपार्टी सहयोग र राजनैतिक परामर्शको मुख्य माध्यम चिनिया राजनैतिक परामर्शदात्री सम्मेलन हो। चिनिया राजनैतिक परामर्शदात्री सम्मेलन विभिन्न पार्टी, विभिन्न जनसमुदाय र विभिन्न क्षेत्रका प्रतिनिधिहरू राष्ट्रिय मामिलामा सहभागी हुने र छलफल गर्ने महत्वपूर्ण स्थान हो। 2. चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति र विभिन्न तहका स्थानीय पार्टी परिषदद्वारा बोलाइने प्रजातान्त्रिक पार्टी र गैर पार्टीका व्यक्तिहरूको गोष्ठी हो। सो गोष्ठीले महत्वपूर्ण विषयको जानकारी दिने, महत्वपूर्ण कार्यनीति, देश र स्थानीय सरकारका नेताहरूको उम्मेद्वारहरूको नामावली, राष्ट्रिय जनकांग्रेसका प्रतिनिधि र राजनैतिक परामर्शदात्री सम्मेलनका सदस्यका लागि उम्मेद्वारको नामावलीबारे विभिन्न प्रजातान्त्रिक पार्टीसँग विचार विमर्श गर्नुका साथै उनीहरूको राय सुझावको सुनवाई गर्नेछ। 3. प्रजातान्त्रिक पार्टीका सदस्यहरू रहेका जनकांग्रेसका प्रतिनिधिहरूले विभिन्न तहका जनकांग्रेसमा जनताको प्रतिनिधिको हैसियतले देशका महत्वपूर्ण मामिलामा सहभागी हुने र अनुगमनकर्ताको भूमिका निर्वाह गर्ने गर्छन्। 4. राज्य परिषद, सम्बन्धित विभाग र जिल्लाभन्दा माथिका सरकार तथा सम्बन्धित विभागका नेताका लागि प्रजातान्त्रिक पार्टीका सदस्यको चयन गर्छन्। महाधिवक्ताको कार्यालय र केरकार फैसला संस्थाका नेता हुनका लागि प्रजातान्त्रिक पार्टी मध्येका अनुकूल सदस्यहरूको सिफारिस गर्दछन्। चीनको राष्ट्रिय जनकांग्रेसको संक्षिप्त विवरण। जनगणतन्त्र चीनको संविधानमा जनगणतन्त्र चीनको सर्वाधिकार जनतामा निहित भएको कुरा उल्लेख गरिएको छ। जनताले राज्य सत्ताको सञ्चालन गर्ने अङ्ग चाहिँ राष्ट्रिय जनकांग्रेस तथा विभिन्न तहका स्थानीय जनकांग्रेसहरू हुन्। जनकांग्रेसको व्यवस्था जनगणतन्त्र चीनको मूलभूत राजनीतिक व्यवस्था हो। राष्ट्रिय जनकांग्रेस तथा विभिन्न तहका स्थानीय जनकांग्रेसको मनोनयन प्रजातान्त्रिक निर्वाचनका माध्यमबाट गरिन्छ। तिनीहरू जनताप्रति उत्तरदायी हुन्छन् र तिनको जनताद्वारा अनुगमन गरिन्छ। देशको प्रशासन कार्यालय, फैसला कार्यालय र न्यायाधिवक्ता कार्यालयको गठन जनकांग्रेसबाट गरिन्छ। तिनीहरू जनकांग्रेसप्रति उत्तरदायी हुन्छन् र तिनको अनुगमन जनकांग्रेसद्वारा गरिन्छ। केन्द्रीय तथा स्थानीय स्तरका सरकारी अङ्गको कामकाज एवं हक अधिकारको विभाजन केन्द्रको एकीकृत नेतृत्वको अधीनमा रहेर विभिन्न स्थानको तत्परता एवं सक्रियताको पूर्ण रूपमा परिचालन गर्ने सिद्धान्त बमोजिम हुने गर्दछ। जनगणतन्त्र चीनको एकीकृत बहुजातीय देश हो। विभिन्न थरीका अल्पसंख्यक जातिहरूले बसोबास गरिरहेका ठाउँहरूमा क्षेत्रीय स्वशासन व्यवस्था लागू हुने गर्दछ र ती स्वशासित ठाउँ सबै नै जनगणतन्त्र चीनका अविभाज्य अङ्ग हुन्। जनगणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेसको राज्य सत्ताको सर्वोच्च निकाय हो। चीनमा संसदको एक सदनात्मक व्यवस्था छ। त्यसको गठन विभिन्न प्रान्त, स्वायत्त प्रदेश तथा केन्द्र शासित सहरहरू र जनमुक्ति सेनाद्वारा मनोनित प्रतिनिधिहरूबाट गरिन्छ। राष्ट्रिय जनकांग्रेसको कार्यविधि 5-5 वर्षको हुन्छ र हरेक वर्ष एकपटक सम्मेलन आयोजित हुने गर्दछ। यो सम्मेलन राष्ट्रिय जनकांग्रेसको स्थायी समितिले बोलाउने गर्दछ। राष्ट्रिय जनकांग्रेसको स्थायी समितिले आवश्यक ठानेको खण्डमा अथवा राष्ट्रिय जनकांग्रेसका 5 खण्डको एक खण्डभन्दा बढी प्रतिनिधिहरूले प्रस्ताव गर्नुभएको खण्डमा आवश्यक परेको बेलामा राष्ट्रिय जनकांग्रेसको सम्मेलन बोलाउन सकिन्छ।
श्रोता, चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवातमा राम्रो उपलब्धि हासिल गरेको देखिन्छ। अघिल्ला 2 महिना यता चीनका उद्योग, उपभोग्य, लगानी र वैदेशिक व्यापार लगायतका विभिन्न आर्थिक तथ्याङ्क ज्यादै नै उल्लेखनीय देखिएको छ। यसले वर्षभरिको आर्थिक वृद्धि लक्ष्यलाई साकार तुल्याउनका लागि राम्रो जग बसाल्नुका साथै विश्व अर्थतन्त्रतर्फ पनि जीवन्त शक्ति थपिदिएको छ। चालु वर्ष चीनको 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्ष हो।
सुरुवातमा चीनको अर्थतन्त्रले उल्लेखनीय उपलब्धि प्राप्त गरेको कुराबाट आधारभूत तहको स्थिरता र वैदेशिक व्यापारको लचिलोपन पनि प्रतिबिम्बित गरेको छ। आगामी दिनमा 15औं पञ्चवर्षीय योजनाका विभिन्न कार्यभारलाई क्रमशः व्यवहारमा उतार्दै आएको सिलसिलामा चीनको उच्च गुणस्तरीय विकासले विश्वका लागि अझ बढी चिनिया लाभको सृजना गर्दै जानेछ। यता चीनको 15औं पञ्चवर्षीय योजनाका विशेषता र त्यसबाट नेपालले लिन सक्ने फाइदाबारे विज्ञहरूले सरकारको ध्यानाकर्षण गराउन थालेका छन्। फ्रेन्ड्स अन क्लाउडले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अनुसन्धानकर्ता एवं वित्तीय व्यवस्थापन विज्ञ डाक्टर सीता ढुङ्गाना र नेपाल प्रज्ञा प्रतिष्ठानकी वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशीले चीनको आर्थिक विकासको योजनाबाट नेपालले लाभ उठाउन सक्ने तरिका र मुद्दाबारे प्रकाश पार्नु भएको छ। चीनले आफ्नो योजनामा विज्ञान तथा प्रविधिलाई मुख्य चालक शक्ति मानेको डाक्टर ढुङ्गानाले बताउनुभयो। 15औं पञ्चवर्षीय योजनामा दिगो विकास, उत्पादनमा सुधार, गुणस्तरीय उत्पादन, प्रतिस्पर्धी अर्थतन्त्र लगायतका विषय समेटिएको जानकारी गराउँदै उनीहरूले यसको प्रमुख उद्देश्य उच्च गुणस्तरीय विकास रहेको स्पष्ट पारेका छन्। चीनले अबको 5 वर्षमा 140 ट्रिलियन बराबरको बजेट बनाउने लक्ष्य राखेको छ। प्रविधिमा जोड दिँदै एआई र 6G communication टेक्नोलोजीको उपभोगबारे समेत उनीहरूले जानकारी गराएका थिए। चीनले सन् 2026 का लागि आर्थिक लक्ष्य र नीति निर्धारण गरेको विषयमा संस्थाका अध्यक्ष शोभित उप्रेतीले जानकारी दिनुभयो। चीनले गत वर्षलाई असाधारण उपलब्धिको वर्ष भन्दै आर्थिक तथा सामाजिक विकासका प्रमुख लक्ष्यहरू सफलतापूर्वक हासिल गर्ने निष्कर्ष निकालेको छ। आर्थिक सुधार, नवप्रवर्तन र आन्तरिक क्षमतामा जोड दिँदै आर्थिक सम्भावनालाई प्रभावकारी रूपमा उपयोग गर्नुपर्नेमा पनि वक्ताहरूले जोड दिएका थिए। चीनले आफ्नो विकासको नयाँ अध्यायका रूपमा सन् 2026 देखि 30 सम्मको 15औं पञ्चवर्षीय योजना यसअघि सार्वजनिक गरिसकेको छ। यो योजना चीनको भविष्यको मार्गचित्र मात्र नभई विश्व अर्थतन्त्रमा अग्रसरता कायम राख्ने रणनीतिक दस्तावेज पनि हो। अनुसन्धानकर्ता ढुङ्गानाका अनुसार योजना दुई चरणको व्यापक छलफल र जनपरामर्शपछि तयार पारिएको हो। यसमा नेशनल पिपुल्स कंग्रेसले कार्यान्वयन र कानून निर्माणको भूमिका हेर्छ भने चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनले सल्लाहकारको भूमिका निर्वाह गर्दछ। योजनाले चीनलाई विश्वको पहिलो ठूलो अर्थतन्त्र बनाउने लक्ष्य राखेको छ। आर्थिक वृद्धिको लक्ष्य 4.5 देखि 5.5% निर्धारण गरिएको छ। डाक्टर ढुङ्गानाले यसलाई चीनको मुख्य मार्ग निर्देशन दस्तावेजको रूपमा व्याख्या गर्नुभएको छ, जसले आगामी 5 वर्षको राज्य नीति र स्रोत बाँडफाँटलाई निर्देशित गर्दछ। योजनामा विज्ञान र प्रविधिलाई राष्ट्रिय विकासको मुख्य चालक शक्ति बनाउने स्पष्ट लक्ष्य राखिएको छ। चीनले आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम प्रविधि, क्वान्टम कम्प्युटिङ, 6G संचार, ब्रेन कम्प्युटर इन्टरफेस र एडभान्स्ड रोबोटिक्सलाई प्राथमिकतामा राखेको छ। अनुसन्धान र विकासमा 226 बिलियन युआन भन्दा बढी खर्च गर्ने चीनको योजना छ। यो योजनाले उच्च गुणस्तरको विकासमा जोड दिँदै परिमाणभन्दा गुणस्तरलाई माथि राख्ने नीति अपनाएको छ। यसले चीनको जीडीपीमा 6 ट्रिलियन वृद्धि गर्ने लक्ष्य राखेको छ। स्ट्रक्चरल अपग्रेड मार्फत अर्थतन्त्रलाई स्थिर र नवीन बनाउन प्रयास गरिनेछ। डिजिटल अर्थतन्त्रमा पूर्ण रूपान्तरण, कर चुहावट न्यूनीकरण, कर तिर्ने नागरिकलाई स्टार प्रणाली मार्फत सम्मान र सुविधा प्रदान गर्ने नीति लागू गरिएको छ। यसका साथै हरित विकासमा जोड दिँदै नवीकरणीय ऊर्जा, विद्युतीय सवारी साधन र हरित नवीनतामा लगानी गर्ने योजना पनि चीनको छ। डाक्टर ढुङ्गानाका अनुसार चीनको यो विकास यात्रा नेपालका लागि ठूलो अवसर हो। नेपालले चीनसँग सहकार्यबाट पूर्वाधार, व्यापार र लगानीमा फड्को मार्न सक्नेछ। सडक, सुरुङमार्ग, रेलवे निर्माण र बीआरआई प्रोजेक्टमा प्रभावकारी सहकार्य आवश्यक रहेको उहाँको सुझाव छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर प्रसाई जोशीले 22 वर्षदेखि पानी सम्बन्धी अनुसन्धानमा योगदान दिइरहनु भएको छ। उहाँले विभिन्न जिल्लामा पानीका नमुना संकलन गरी समस्या पहिचान र समाधान गर्दै आउनु भएको छ।
उहाँले अन्तर्राष्ट्रिय विद्यार्थीलाई मार्गदर्शन गर्दै 75 भन्दा बढी अन्तर्राष्ट्रिय प्रकाशन र सयौं सम्मेलनहरूमा सहभागिता जनाउनु भएको छ। चीनको वैज्ञानिक अनुसन्धान प्रणाली नजिकबाट अवलोकन गर्नुभएका उहाँले नेपालमा प्रविधि र अनुसन्धानको विकासलाई दृढ गर्न योगदान पुर्याइरहनु भएको छ। नेपालमा आधुनिक पानी शुद्धिकरण आयोजना नास्ट र चिनिया एकाडेमी अफ साइन्सेसको सहकार्यमा सञ्चालन भइरहेकाले जनतालाई स्वच्छ पानी उपलब्ध गराउने लक्ष्य राखिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।